यो कथा होइन के त भन्छ, यो कथा होइन, यो वास्तविकता हो भन्नुहुन्छ।
यो कथा होइन, वास्तवमा यो कथा नै हो।
जहाँ मदन दाईको पाइला पर्छ त्यहाँ सफलता हात मिल्छ।
ठाउँमा ग्रहण गर्दछु र ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठज्यू हार्दिक अनुरोध गर्छु। यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कथा होइन भन्ने सिरियल आज उद्घाटन भएको छ, पहिलो प्रदर्शन भएको छ। यो कथा होइन भन्ने मनमा प्रश्न आउँछ, कथा होइन के त भने, यो कथा होइन के त भने, यो कथा होइन, यो वास्तविकता हो भन्नुहुन्छ। कथा एउटा काल्पनिक हुनसक्छ, तर वास्तविकता भनेको वास्तविकता नै हुन्छ। यथार्थ कुराहरू, घटेका कुराहरू, भोगेका कुराहरू यसमा समेटित हुन्छ। त्यस कारण यो कथा होइन भन्ने शीर्षकले नै एकदम आकर्षक छ। यो कुनै सस्तो छैन, यो अत्यन्त गहकिलो महँगो शब्द छ। त्यसकारण पनि यो कथा होइनले मेरो पनि मन तानेको छ, मलाई पनि हेर्नु मन लागेको छ। त्यसमा पनि अघि केही हेऱ्यौँ, त्यो पनि गहकिलो किसिमले देखाइएको छ। यसमा विभिन्न पात्रहरू आएका छन्, दलितको कुराहरू पनि आएको छ। यो तथाकथित दलितहरू समुदायलाई जुन अस्ति रासोपाका अध्यक्ष रवि लामिछानेजीले पनि माफी मागेका छन्। त्यो सम्झेर मैले पनि माफी माग्नुपर्छ भन्ने सम्झेँ र मैले फेसबुकमा माफी मागेँ। मैले यो चिजलाई, यो दलित भन्ने चिजलाई कहिले पनि टेरिनँ जिन्दगीमा, कहिले पनि। तर मेरो पुर्खाहरूबाट, मेरो परिवारहरूबाट त्यो दुर्व्यवहार भएको हुनसक्छ। त्यसको लागि म अत्यन्त दुईवटा कान समातेर क्षमा चाहन्छु भनेर क्षमा मागेको थिएँ। यो दलित भन्ने शब्द नै हटाउनुपर्छ। दलित भन्ने शब्द, अछुत भन्ने शब्दहरू डिक्सनरीबाट हटाइदिए हुन्छ। जबसम्म यो शब्द त्यहाँ जीवित रहन्छ तबसम्म मानिसहरूको व्यवहार पनि जीवित रहन्छ, यसले दुर्व्यवहार गरिरहेको हुन्छ। त्यस कारण यो शब्दहरूलाई हामीले हटाइदिनुपर्छ। कोही सानो छैन, कोही ठुलो, सबै बराबर, सब मान्छे एउटै हो। यो चिजलाई हामीले कथाहरू प्रस्तुत हुँदाखेरि पनि यही किसिमले दिनुपर्छ होला। कुनै पनि कसैलाई पनि होच्याउने काम हामीबाट हुनु हुँदैन। हामी सबै समान रूपले व्यवहार गर्नुपर्छ। र अब यो कथा त अब हेर्न बाँकी नै छ, हेरेपछि अझ मजा आउँछ। आज मैले धेरै लेट कुराएँ यहाँलाई, मैले यहाँलाई धेरै बेर कुराएकोमा यहाँले चाहिँ त्यो कमेडी दरबारलाई क्षमा दिनु होला, त्यसपछि मलाई पनि क्षमा दिनु होला। धेरै लामो भयो त्यो प्रोग्राम, त्यहाँ सकिएको होइन, यहाँ मन यहाँ छ, त्यहाँ मान्छे त्यहाँ भइरहेको थिएँ, बल्ल बल्ल उम्किरहेको थिएँ, त्यहाँ फोटो खिच्ने थुप्रो थियो फेरि, त्यो फोटो खिचिरहेको भए एक घन्टा लाग्छ हुन्छ। त्यो सबै छोडेर म आएँ। फोटो सोटो खिच्नु भने रमाइलो लाग्छ मलाई। फोटो खिच्दाखेरि कोही कोहीले यसो गम्किएर फोटो खिच्ने म भनेर सुन्छु म, तर मलाई फोटो खिचेको रमाइलो लाग्छ। केही फोटो खिचोस् त्यही आफ्नो सम्झोस् भनेर चाहिँ यो कला जस्तो लागेको। मलाई त लुटोस् जस्तो लाग्दैन, लुटाल्नु जस्तो लाग्छ। त्यस्तै लुटाल्नु भइरहेको छ, रमाइलो लाग्छ। त्यो सबै छोडेर यहाँ म आएँ। यहाँलाई अब मैले भन्नु पऱ्यो त केही देख्दिनँ, हेर्नै पाएको छैन, अनुभवै गर्नु पाएको छैन। अब अनुभव नभएको मान्छेले के भन्ने? मैले यो जे भने मैले यो भाषण होइन, यो भाषण होइन, यो मेरो वास्तविकता नै हो, वास्तविक बोलेको हो। यहाँहरू सबैलाई प्रणाम गर्न चाहन्छु। रविजी राम्रो आर्टिस्ट हुनुहुन्छ।
जहाँ मदन दाईको पाइला पर्छ त्यहाँ सफलता हात मिल्छ। मैले अघि मात्रै पनि भने, आदरणीय रवि दाई यहाँ हुनुहुन्छ, रवि दाई सधैँभरि भन्नुहुन्छ मलाई, तिमीले स्क्रिप्ट लेख न भाइ, स्क्रिप्ट लेख भन्नुहुन्छ। मैले लेखेको फिल्म खेल्दाखेरि मैले बोलेको थेगोले उहाँ असाध्यै प्रभावित हुनुहुन्छ। संयोग अब त्यस्तो पनि परेको छैन दाई, तपाईँलाई मैले लेखेको अन्तिम सिरियल तपाईँले खेल्नु भएको हो, त्यसपछि मैले लेखेको पनि छैन। सम्भवतः अरूको लागि नलेखौँ भनेर पनि बसेको हुँ, त्यो पीडा तपाईँलाई पनि थाहा छ। झन्डै 600 भागभन्दा बढी सिरियल लेखिसकेपछि, अनएयर भइसकेपछि मेरो कलम रोकिएको छ, केही कारण छन्, मेरो पेसाले पनि अलिकति व्यस्त बनायो, तर सहकार्य गरौँला। यति भन्दै श्रीप्रसाद थापाको यो अनन्त यात्रा तय भएर जाओस्। यो कथा होइनले श्रीप्रसाद थापा बाँचुन्जेलसम्म एउटा चाहिँ अमेट छाप छोड्न सफल होस्। र तपाईँ कुमार भारतीजी यहाँ हुनुहुन्छ, कुमार भारती पनि मेरो मित्र हुनुहुन्छ।
हामी झन्डै 46-47 सालतिर नाटक खेल्दाखेरि उहाँ हामी सँगसँगै नाटक खेल्न आउनुहुन्थ्यो, पाँचकालदेखि आउनुहुन्थ्यो। उहाँ मित्र हुनुहुन्छ, उहाँले लगानी गर्नुभएको छ, अरू सबै लाग्नु भएको छ। तपाईँहरूले वास्तवमा टेलिभिजन कर्मको क्षेत्रमा एउटा चाहिँ संस्था चाहिन्छ भनेर हामीले एउटा संस्था बनायौँ, टेलिभिजन कलाकर्मी मञ्च। कहाँ पुग्यो थाहा छैन, तर त्यो संस्था आज चाहिँ यो युट्युब पनि सानो पर्दा हो। यो सानो पर्दालाई चाहिँ टिकाउनुको निम्ति, व्यवस्थित गर्नको निम्ति जरुरी थियो। त्यो कुरो अनुभूत यो क्षेत्रका साथीहरूले गरिदिनुहोस् र टेलिभिजन कलाकर्मी मञ्च भन्ने संस्था अहिले पनि रिन्यू भएर बसेको छ। तपाईँहरू आजको युवा शक्तिले त्यो संस्था चलाएर चाहिँ कम्तीमा टेलिभिजन कर्मीको हक हितको रक्षाको निम्ति तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरूको पेसा व्यवसाय पनि चाहिँ संरक्षित हुन्छ, सुरक्षित हुन्छ र सबैको हितको निम्ति तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने पनि सन्देश म यहाँबाट व्यक्त गर्दै पुनः यो कथा होइन को अपार सफलताको शुभ।
यो फिल्मको डायलग बोल्दाखेरि अलिक भित्रैदेखि तृप्ति हुन्छ, हुन त सबै फिल्ममा हुन्छ, त्यसमा चाहिँ 100 वर्ष अगाडिको कथा भएर होला, त्यसको कथाको प्रभाव, त्यसको कथाको अर्थ अलिक गहिरो भएर पनि होला, मलाई असाध्यै मन परेको छ। र म के भन्न चाहन्छु भने यो फिल्मको बारेमा चाहिँ तपाईँहरूले खुट्याउने कुरा हो। मैले हाम्रा अभिनयहरू, हामी सबै साथीभाइ दिदीबहिनी दाजुभाइले गरेका अभिनयको बारेमा मैले के भनौँ, खुब मित्रतापूर्ण सद्भावपूर्ण हामी बसुन्जेल काम गऱ्यौँ र हाँस्दै खेल्दै काम गऱ्यौँ। त्यसको सम्झना चाहिँ आउँछ मलाई। मलाई यहाँ सबभन्दा भन्न मन लागेको र आनन्द लागेको विषय के हो भने सिरीको परिचय चाहिँ आज अलिकति नबुझेका मान्छेहरूले पनि बुझ्नुपर्छ। र सिरीले इतिहास त बनायो ढुङ्गानाजीले भनेको जस्तो, तर के छ भने सिरीलाई हेर्ने दृष्टिकोण के रहेछ, को रहेछ सिरी भनेर पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो भनेको मदन कृष्ण श्रेष्ठ भनेको हाम्रो फिल्मको, नाटकको र चाहिँ टेलिफिल्मको यो समाजको विसङ्गति व्यथिति हटाउने एउटा धरोहर हो, हाम्रो श्रृङ्गार हो, हाम्रो टिका हो। उहाँलाई कुनै पनि सभामा बोलाउने, कसरी पनि बोलाउन खोजिन्छ भने मदन कृष्ण श्रेष्ठ आयो भने मेरो कार्यक्रम तगडा हुन्छ, मेरो राम्रो हुन्छ, म चाहिँ हाइलाइट हुन्छु भनेर पनि बोलाउने कैयौँ छन्। र मेरो विचारमा हप्ताको सयौँ पनि कार्यक्रम होला। दाइले यहाँ आउनुको मतलब के हो भने यो टाइमलाई म सिरी कहाँ गएर सदुपयोग गर्छु भनेर प्रेमले आउनुभएको हो। यो मान्छेसँग गुदी भएको कारणले नै दाइ यहाँसम्म आइदिनु भयो। त्यसको लागि म दाइलाई हृदयदेखि नै के भन्नु, धन्यवाद नभनौँ, जय होस् भन्छु।
गर्छु र ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठज्यू हार्दिक अनुरोध गर्छु। यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो। प्रेयसीको चोखो माया, यहाँहरू जस्तो साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया, सबै माया जोड्दा एउटा सुन्दर पहाड हो, लिन सजिलै भयो माया तिर्न गाह्रो हो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाई फुलफुलेको छु म, सधैँ सबको साथ पाई जीवन सार भयो, साथ पाउन सजिलै भयो छोड्न गाह्रो भयो बाबा, छोड्न गाह्रो भयो। धन्यवाद।
यो कथा होइनले एउटा जीवन्त इतिहास बोकेको छ भन्ने मलाई लागेको छ र हामीले केही यसको अंशहरू हेर्न पायौँ। यो हेर्दै गर्दा पनि हामीले शताब्दी अगाडिका कुराहरूलाई स्मरण गर्न सक्छौँ र अहिलेका युवा पुस्तामाझ पनि यो 100 वर्ष अगाडि के रहेछ, कस्तो रहेछ, समाजको कथा के रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। र यो भित्र अब डुब्नको लागि यो कथा आइसकेपछि, यो टेलिसिरियल आइसकेपछि हामीले घर घरमा टेलिभिजनमा हेर्न पाउँछौँ, युट्युबमा हेर्न पाउँछौँ, सामाजिक सञ्जाल मार्फत हेर्न पाउँछौँ र यसले आम दर्शक श्रोताको मन जित्नेछ भन्नेमा हामी सञ्चारकर्मीहरू पनि आशावादी छौँ। किनभने यहाँ एउटा इतिहास छ, श्री प्रसाद थापा दाई जोडिनु भएको छ, उहाँको यो लेखनमा यो बनेको छ। त्यहाँमाथि हामीले नेपाली चलचित्रमा रहनुभएका ती अग्रज व्यक्तित्वहरूलाई पाएका छौँ। त्यसैले यो सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यो कथा होइन, शीर्षक अलि अनौठो। यो सबै सिरियलहरूको फिल्महरूको नाम हुन्छ, विविध युनिक नाम हुन्छ। यो त विषय नै कथा नै होइन रे। कथा होइन भने के त रियालिटी हो यो? यदि रियालिटी हो भने हामी अनुमान गर्न सक्छौँ यो 100 वर्ष पुरानो हाम्रो मौलिक कथा हुनुपर्छ। वेशभूषा, भाषा, ठाउँ, यो सबै कुरा लिइरहँदा हामी 100 वर्ष पुरानो जीवन्त हामीले देखेनौँ, यो सौभाग्य भन्नुपर्छ। श्री दाईले यो साहस गर्नुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। श्री प्रसाद थापा, मैले भन्नुपर्दा लगभग हामी 30-32 वर्षदेखि स्क्रिन सेयर गरिरहेका छौँ। त्यति बेलादेखि यति बेलासम्म आइपुग्दा गर्वले आदरणीय भन्न मन लाग्ने एउटा मेहनती, अनुशासित, चारित्रिक, नैतिक सबै रूपमा अनुशासित व्यक्तित्व। म गर्व गर्छु उहाँप्रति। उहाँले यो एउटा कार्यक्रम ल्याउनु भएको छ। यो कार्यक्रममा उपस्थित भएर यसरी दुई शब्द बोल्न पाउँदा पनि गौरवपूर्ण ठान्छु म। त्यही पनि मदन दाईको अगाडि हाम्रो आदरणीय व्यक्तित्व दाईले सम्झँदा मात्रै पनि, अनुहार हेर्दा मात्रै पनि हामी सुरक्षित हौँ है यो क्षेत्रमा। उहाँले देखाउनु भएको गतिलो बाटोमा छौँ हामी भनेर म ढुक्कताका साथ भन्न सक्छु।
गायत्री थापा जो गायिका हुनुहुन्छ, उहाँले चाहिँ एउटा सिरियल बनाउनु पर्यो दाइ भन्ने कुरा गर्नुभयो। अनि मलाई फोन गर्नुभयो, हामी भेट्यौँ। भेटिसकेपछि एक दुईवटा कथा सुनाएँ मैले। सुनाएको मध्येमा उहाँलाई यो मन पर्यो। त्यसपछि यो अलिकति कस्टली पनि हुन सक्छ है, किनभने अलिकति पुरानो धारको कथा छ पनि भन्ने कुरो गरेँ मैले। अनि हामीले चाहिँ उहाँले चाहिँ यसैलाई लेख्नुहोस् चाहिँ भन्ने कुरा गर्नुभयो। अब यो कथा चाहिँ कस्तो खालको भन्दाखेरि पनि यो कसरी निर्माण सुरु भयो भन्ने कुरा त चाहिँ हामी गायत्री र चाहिँ हामी कुमारजीसँग मिलेर चाहिँ यो निर्माण गरि नै सक्यौँ। यो कथा होइन, वास्तवमा यो कथा नै हो। यो मेरो परिवेशमा, म गुल्मीमा जन्मिएको मान्छे, गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ, कास्की, पर्वत, यही सेरोफेरोमा मात्रै नभएर चाहिँ नेपालको पूर्वी गाउँमा, नेपालका सुदूर पश्चिमहरूका गाउँहरूमा पनि यो प्रथा थियो। यो प्रथाबाट चाहिँ यो कथालाई चाहिँ हामीले चाहिँ टिपोट गरेका हौँ। यसमा डिठ्यौली प्रथा, मुख्यौली प्रथा, अमाली प्रथा, यो तिनवटा प्रथालाई चाहिँ समेटिएको छ कथामा। डिठा भनेको चाहिँ तपाईँको गाउँमा एउटा न्याय सम्पादन गर्ने व्यक्तिको रूपमा चाहिँ राखिन्थ्यो पहिला। मुख्यौली भनेको चाहिँ गाउँको तिरो भरो बेठी बेगारी उठाउने व्यक्तिका रूपमा राखिन्थ्यो, जस्तो अहिलेको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष यस्तो हिसाबले राखिन्थ्यो। त्यो आजभन्दा सयौँ वर्ष अगाडि पनि गाउँमा एउटा रखबारेको रूपमा राज्यले तोकेको व्यक्ति हो त्यो चाहिँ। गाउँमा पहिला चाहिँ जिल्लामा बडा हाकिम हुन्थे, बडा हाकिमहरूले डिठा मुख्य तोक्थे। तोकिसके पछाडि उनीहरूले धेरै चाहिँ जिल्लासँग कनेक्सन हुन्थेन, गाउँमा राजै गर्थे। पोस्ट सानो भए पनि एउटा गाउँको राजै बन्ने जस्तो हिसाबले चाहिँ अगाडि बढ्थे। त्यहाँ थिचोमिचो पनि हुन्थ्यो, न्याय पनि हुन्थ्यो र त्यो गाउँमा बस्ने त सबै किसिमका चाहिँ जात जाति, हाम्रो नेपालमा को परिवेशमा चाहिँ सबै किसिमका कास्टहरू बस्छन् हाम्रो गाउँमा, स्वाभाविक हो। र मैले उठाउन खोजेको कुरा के हो भने चाहिँ म यस्तो गाउँमा जन्मिएको मान्छे हो जहाँ आजभन्दा 100 वर्ष अगाडि रणसुरे विश्वकर्माले चाहिँ मुख्यौली चलाएको गाउँमा हुर्किएको मान्छे हो। मैले त्यो कथा सुनेको थिएँ। धेरै ठाउँमा दलितहरू पेलिएको कुराहरू मात्रै चाहिँ सुनेको छु, देखेको छु। आज पनि छ त्यो कुराहरू। अघि दाइले भन्नुभयो, मदन दाइले भन्नुभयो, अब यो दलित भन्ने शब्द चाहिँ शब्दकोशबाटै हटाउनुपर्छ, त्यो पेलिनु हुँदैन। तर म यस्तो गाउँको मान्छे हुँ जहाँ ब्राह्मण, क्षेत्री, ठकुरीहरू भएको ठाउँमा पनि त्यो सङ्घर्ष गरेर त्यो मुख्यौली चाहिँ दलितको हातमा गएको थियो र उहाँले हाम्रो गाउँमा मुख्यौली चलाउनु भएको थियो। त्यही रणसुरे पात्रको रूपमा चाहिँ मैले रवि दाईलाई रिभेल गरेको हो यो कथा होइनमा। र वास्तविक कथा चाहिँ त्यहीँबाट सुरु हुन्छ। यहाँ सबै किसिमको कुराहरू छ यसमा, राजनीतिक कुरा पनि छ, सामाजिक कुरा पनि छ त्यो बेलाको, होइन। तर स्पेसल्ली चाहिँ यो कथा होइनमा चाहिँ एउटा दलितले चाहिँ बाहुन, छेत्री, ठकुरी बसेको समाजबाट चाहिँ कसरी मुख्यौली हात पार्यो, ऊ कस्तो स्वभावको मान्छे थियो, उसको जीवनीमा आधारित चाहिँ यो कथा हो, तर यो कथा होइन, वास्तविकता हो। यही कथालाई लिएर हामीले यो सिरियललाई अगाडि बढाइरहेका छौँ। अवश्य पनि यहाँहरूको साथ सपोर्टले हामी अगाडि बढ्न सक्नेछौँ। गायत्री थापाले सुरुमा लगानी गर्नुभयो, त्यस पछाडि कुमारजी आउनु भएको छ, कुमारजीले साथ दिनुभएको छ। दुवैजनाको साथले हामीले चाहिँ यो कथालाई चाहिँ अगाडि बढाउनलाई प्रयास गरिरहेका छौँ। अब भगवान रूपी दर्शक, आदरणीय अग्रजहरू, विभिन्न सङ्घ संस्था, सञ्चारकर्मी सबैले यसलाई प्रोटेक्ट गरिदिनु भयो भने अवश्य पनि हामी यसको जिस्टमा चाहिँ पुग्न सक्नेछौँ। र कलाकारहरूले चाहिँ आफ्नो तर्फबाट लागेर सकेको काम गर्नुभएको छ, सकेको सहयोग गर्नुभएको छ। मैले कलाकार, प्राविधिक सबैलाई चाहिँ म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र मदन दाई जस्तो अग्रज व्यक्तित्व आएर आज आशीर्वाद दिनुभएको छ। यो पत्रकार भेटघाट र सानो प्रोमो लन्च कार्यक्रम थियो यो। र मैले मदन दाईलाई फोन गरेँ, अघि दाईले भनिसक्नुभयो, दाई म श्रीप्रसाद थापा बोलेको भनेर दाईले चिन्नु भएन। दाईको हरिबहादुर मदनबहादुर 4मा मैले काम गर्ने अवसर पाएको थिएँ। मैले करिब करिब 32 भाग दाईसँग सँगै काम गर्ने अवसर पाएको छु। अनि त्यहाँदेखि सम्बन्ध भयो, रेडियो अडियोमा काम गर्दाखेरि दाईहरूसँग अझै नजिक भएर चाहिँ म अगाडि बढ्ने अवसर पाएँ। त्यसपछि म दाई म लाउरेको करीमा भनेपछि ए तिमीलाई चिनेँ म, दाई आउनुहुन्छ नि, समय छ नि, हजुरलाई स्वास्थ्य कस्तो छ के छ भनेर, म आउँछु भाइ, ढुक्क हो म आउँछु। दाइ टिपाउनु पर्छ कि यमन भाइलाई अनि बुहारी नानीलाई पनि भनेपछि होइन पर्दैन, म सम्झिन्छु, तर मलाई सोमबार बेलुका एकचोटि सम्झाऊ है भन्नुभएको थियो। मैले हिजो बेलुका फोन गरेँ, मेरो दिमागमा छ बाउ म आउँछु। म आनन्दको निद्रा सुतेँ र आज दाई आइदिनु भयो।